धन सम्पत्ति जुवामा हारेर जेलमा परे छोरीलाई मारेर। गयो परान घाँटीमा रेटेर जान पाइनन् आमालाई भेटेर। दाहिने कोखमा छुरी घोचे त्यो पापीले पनि, मर्ने बेला भइगयो मेरो गाउँघर सबैलाई अँधेरो। 34 सालमा छोरी मारी जेलमा पर्यो बाबु, तिनको हाल सुन्दा देख्दा सबै हुन् काबु।
दर्शकवृन्द नमस्ते, म बिरु लिम्बू। आज चाहिँ म मनाङ जिल्लाको च्याम्चे जङ्गलमा चाहिँ आफ्नै जुवाडे बुवाले चाहिँ आफ्नै छोरीलाई चाहिँ छुरी हानेर हत्या गरेर मारेर छोरीको लास जङ्गलमा फालिदिएको कथा गाइने बुवाको सारङ्गीको कथाबाट तपाईँहरूमाझ म प्रस्तुत गर्दैछु। सबैभन्दा पहिला म बुवासँग परिचय गर्छु र बुवाकै गाइने बुवाकै सारङ्गीबाट कथा प्रस्तुत गर्छु।
हजुर
बुवा नमस्कार, शुभ नाम तपाईँको?
नमस्कार। हजुर मेरो नेत्र कुमार गन्धर्व। दाजुभाइ हितकार यस्तै गीत गर्दछु प्रचार। दाजुभाइ हितकार यस्तै गीत गर्दछु प्रचार। कहिले पनि खेल्ने होइन यो जुवाको बीज, आफ्नो अर्को केही भन्दैन यो जुवाको चिज। 34 सालमा छोरी मारी जेलमा पर्यो बाबु, तिनको हाल सुन्दा देख्दा सबै हुन् काबु। 34 सालमा के उल्का देखियो त्यो देखेर यो गीत लेखियो। 2034 साल मङ्सिरको महिना 18 गते गएको थियो शनिबारको दिन। 3 नम्बर मनाङ जिल्ला च्याम्चे भन्ने गाउँ, आफ्नो छोरी आफै मार्ने हरिप्रसाद नाउँ। धर्म छैन जिन्दगीभरिलाई जुवा हार्दा मारेको छोरीलाई। 300 मुरी धान हुने थियो गैरी खेत, त्यो बेचेरै जुवा खेल्छु आच्छा मलाई के त। 25वटा गाई गोठमा 13वटा भैँसी, 11वटा बाख्रा थिए 4वटा खसी। बाघ र थाल बटुका हाने त्यहाँ बसी, धन सम्पत्ति जुवामा हारेर जेलमा परे छोरीलाई मारेर। ती बाहुनका दुई छोरा तिनटी छोरी भएको, कान्छी छोरी एसएलसीमा भर्खर पढ्दै गएको। माइली छोरी बिए पास बिहे गरिदिएको, जेठी छोरी मलाएको पण्डितलाई दिएको। जेठा छोरा 7 वर्षको कान्छा 2 वर्षको, कठै बरा त्यो छोरीको लिनु आपतलेको। ल्याउँछ छोरी घरबाट डाकेर, गहना माग्छ छुरीले ताकेर। माइली छोरीको घरमा गए त्यसले भन्न लाग्यो, हिँड छोरी तिम्रो आमा बिमारी नै भयो, हिँड छोरी तिम्रो आमा बिमारी छन् भनी झुक्काएर ल्याइहालेछ त्यो पापीले पनि। ल्याउँदा ल्याउँदै च्याम्चे भन्ने जङ्गलमा हेर, बिना चौतारीको थियो त्यो पिपल बर। पिपलको रुख मुनि पानी धारा थियो, पानी धारा नेर पुग्दा गहना माग्न लाग्यो। लेन छोरी लौ तेरो गहना, म त जान्छु जुवा नै खेलन। दिन्न बुबा दिन्न बुबा म त दिन्न हेर, यो अर्काको गहना म दिन सक्दिन। दिने भए छिटो फुकाल छिटो फुकाल छोरी, होइन भने तँलाई हान्छु अटोमेटिक छुरी। अटोमेटिक छुरीको साथमा जान्छ परान बुबाको हातैमा। छुरी देख्दा डराएर थरथर काम्न लागिन्, भए भरको गहना फुकालेर दिन्। कसले लगे गहना त बुबाले नै भन्दा, यसै बदनाम उसै बदनाम मार्न के को धन्दा। यसो सोच्यो मनमा छुरी झिकी अनि दाहिने कोखमा छुरी घोचे त्यो पापीले पनि। मर्ने बेला भइगयो मेरो गाउँघर सबैलाई अँधेरो। भन्न लागिन् ती छोरीले पुलुक्क हेरेर, पानी खान देऊ न बाबा लामो सास फेरेर। त्यति बेला दाहिने कोखमा छुरी थियो अनि मुखमा हेरी छुरी झिकी लौखा पानी भनी घाँटीमा नै रेटी दियो त्यो पापीले पनि। गयो परान घाँटीमा रेटेर जान पाइनन् आमालाई भेटेर।
गहनाको पारिहाल्यो पोको, जुवा खेल्न जान्छु भन्ने त्यसको मनको धोको। साउला काटी आफैले नै छोप्छा पार्दाखेरि मलाई एका तिनटा लाउरे आइपुगेछन् फेरि। हलदार लाउरे चाहिँ यसो हेर्न लागे, छोरी मार्ने ज्यानमारालाई बल्ल तिनले देखे। पक्रिएर ल्याइकन सोधपुछ गर्न लागे, के को रगत लाइस भनी निर्केर गर्न लागे। कुरा गर्न देऊ मलाई पखत, खसी काठी लागेको रगत। झुट्टा बयान गर्दै थियो ज्यानमाराले पनि, भन्न लागे लाउरेहरू अघि सरी सरी। चार बुट हान्दाखेरि छोरी मारे भन्यो, खुट्टै मारे भनिकन बयान दियो। अनि जुवा खेल्न बसेको बानी, छोरी मारी अवश्य जेल जाने। मूर्ख हल्दार दौडिएर त्यसलाई समातेर पक्रिएर ल्याइहालेछ त्यही लाछनेर। को हो तेरो किन मारी बुटले हान्दाखेरि, नढाँटेर भन्न लागे ज्यानमाराले फेरि। भए भरको धन सम्पत्ति जुवामा हारे, 7.5 तोलाको सुनमा छोरीलाई मारे। अटोमेटिक छुरीले धसेर अर्को सन्झे जेलैमा बसेर। 7.5 तोलाको सुन तिनले लाएको थियो, 6 महिनाको गर्भ थियो तिनको हत्तेलियो। साडी थियो ट्यानिङको पटुकी निलो रङको, बोलोस थियो पोलिस्टरको सबलाई लाग्ने झल्को। बिहा गरेको वर्ष दिन भयो, गर्भवती छोरीको ज्यान गयो, 19 वर्षे छोरीको ज्यान गयो। दाजुभाइ नखेल्नु जुवा उन्नतिको तहड ठोकेर, नखेल्नु जुवा र तास, धनको नाश जीवनको बनेबास, धनको नाश जीवनको बनेबास।
बुवा, यो कथा कहाँको थियो?
हजुर, यो चाहिँ मनाङ जिल्लाको च्याम्चे जङ्गलमा लिएर मारेको घटना हो।
ओहो हो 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 हो, कति साल अगाडिको भन्दै हुन्थ्यो बुवा?
हजुर, यो 34 सालको घटना हो।
2034 सालको।
हजुर, 2034 सालको।
हत्या गर्ने बुवाको नाम त के पो भन्दै हुन्थ्यो हत्याराको?
हजुर, हरिप्रसाद पौडेल बाहुन।
हरिप्रसाद पौडेल बाहुन।
पौडेल बाहुन।
2034 सालमा कुन महिनामा भन्दै हुन्थ्यो बुवा?
हजुर, यो मङ्सिरको महिनामा भएको घटना।
मङ्सिरको महिनामा।
हजुर
कुन छोरीलाई पो त्यसरी छुरी हानेर मारियो?
हजुर, माइली छोरीलाई चाहिँ त्यसरी मारे।
माइली छोरीलाई दाहिने कोखामै छुरी हान्यो।
हजुर, छुरी हानेर मारेको।
त्यो जुवाडे चाहिँ हरिप्रसाद पौडेल भन्ने ती जुवाडे चाहिँ जुवा खेलेको रहेछ बुवा त्यति बेला।
हजुर, जुवा खेलेर चाहिँ सबै सम्पत्ति सकेर पगला जस्तो भएर छोरीलाई पनि मारेको, गहना खोसाएर।
ओहो हो हो हो, गहना माग्दा छोरीले दिएन,
हजुर, यो अर्काको सम्पत्ति म दिन सक्दिनँ भन्दा पनि छुरी निकालेर हानिदिइहाल्यो।
बुवाले मारिदिइहाल्यो।
हजुर
बुवा, यो कथा गाउनुभएको तपाईँले अहिलेसम्म कति वर्ष भयो?
हजुर, जब त्यो 34-35 सालदेखि मैले सुरु गरेको हो।
हजुर,
हजुर, अहिलेसम्म गीत गाएरै हिँडिरहेको छु भन्नुपर्छ।
यो बुवाले छोरीलाई, जुवाडे बुवाले छोरीलाई मारेको कथा सुनाइराख्नु भएको छ गाउँ गाउँमा गएर,
हजुर, गाउँ गाउँतिर पुगेर सुनाइरहेको छु।
दुःखको कुरा, दुःखको कथा सुनाउँदै हुनुहुन्छ।
हजुर
बुवा, यो तपाईँले जुन कथा सुनाउनु भयो हरिप्रसाद पौडेलले चाहिँ होइन च्याम्चे गाउँमा कि कहाँ अरे बुवा?
हजुर, च्याम्चे जङ्गलमा लिएर मारेको।
च्याम्चे जङ्गलमा चाहिँ छोरीमा, हो हो, मनाङ जिल्लाको च्याम्चे जिल्लामा, ए च्याम्चे गाउँ जङ्गलमा चाहिँ छोरी लगेर चाहिँ ल्याएर चाहिँ मारिदियो भनेर कथा सुनिराख्नु भएको छ।
हजुर, मनाङ जिल्लाको च्याम्चे जङ्गलमा लिएर। हजुर हजुर, जङ्गलमा लिएर चाहिँ मारेको। हजुर हजुर
रेडियो हुँदै पनि धेरै बज्यो होला है यो कथा,
हजुर, बज्यो होला कति अब।
मान्छे तपाईँले चाहिँ गाइराख्नु भएको छ।
हजुर
यो कतिजनालाई थाहा छ बुवा, यो च्याम्चे जङ्गलमा चाहिँ मनाङ जिल्लामा मारेको?
हजुर, प्राय प्राय सबैलाई नै थाहा छ भन्नुपर्छ।
अरू गाइने बुवाहरूले पनि गाउनुहुन्छ,
हजुर, कुनैले गाउँछ, कुनैले चाहिँ अलिक गाउँदैन पनि।
अरूले जान्दैन?
हजुर, कतिले केटा खाले चाहिँ अलिक जान्दैन, हामी जस्तो बुढापाकाले मात्रै हो।
ओहो हो, बुवा त्यति बेला कहाँ हुनुहुन्थ्यो चाहिँ जुवाडे बुवाले छोरीको च्याम्चे जङ्गलमा हत्या गर्दा?
हजुर, म त्यो टाइममा घरमै थिएँ, घरमै थिएँ।
त्यति बेला तपाईँ घरमै हुनुहुन्थ्यो?
हजुर, घरमै थिएँ।
घर कहाँ हुनुहुन्थ्यो बुवा, कुन ठाउँ?
म पहिला भोजपुरमा हो।
हजुर।
भोजपुरबाट लगभग 35-36 सालतिर त मधेस झरेको हो।
पछि भोजपुरमा तपाईँ घरमा हुँदा सुन्नुभयो, त्यति बेला सुनाउनेहरू के हुन्थ्यो बुवा?
हजुर
34 साल हुन्थ्यो, रेडियो हुन्थ्यो?
हजुर, त्यति बेला अब मतलब किताबहरू पनि हामीलाई दिनुहुन्थ्यो।
हजुर हजुर,
यो किताबबाट चाहिँ तपाईँहरूले सङ्गीत गरेर चाहिँ सारङ्गीमा प्रचार प्रसार गरिदिनु भनेर भन्नुहुन्थ्यो।
त्यो समयमा रेडियोहरू थिएन होला है बुवा त्यति बेला?
हजुर हजुर, रेडियोहरू भए पनि साह्रै त्यस्तो योहरू हुन्थेन।
घटनाहरू हत्या हिंसाको आउँदैन थियो,
हजुर, हुन्थेन त्यति बेला, हामीले प्रचार गर्ने हो।
गाइने बुवाहरूले प्रचार गर्ने।
हजुर हजुर
यो दुःखको ऐतिहासिक घटना तपाईँले सुनाउनु भयो।
हजुर, यस्तो नहोस् भनेर सबैलाई एउटा सुझाव सल्लाह त्यस्तो घटना।
यो सत्य घटनामा आधारित कथा थियो है बुवा?
हजुर, सत्य घटना हजुर।
आज तपाईले मलाई मनाङ जिल्लाको च्याम्चे जङ्गलमा चाहिँ जुवाडे बुवाले चाहिँ छोरी मारेको कथा सुनाउँदै हुनुहुन्छ है।
हजुर, हजुर।
दर्शक, लाखौँ दर्शकले चाहिँ मनाङ जिल्लाको च्याम्चे जङ्गलमा चाहिँ आफ्नै जुवाडे बुवाले चाहिँ छोरीलाई छुरी हानेर हत्या गरेर छोरीको लास जङ्गलमा फालिदिएको यो सत्य घटनाको कथा तपाईमाझ मैले गाइने बाजेको यो सारङ्गीको कथाबाट प्रस्तुत गरेँ। लाखौँ दर्शकले हेरेर साथ दिनुभयो र गाइने बुवालाई पनि विशेष धन्यवाद दिँदै म बिरु लिम्बू बिदा हुन चाहन्छु। हस्त नमस्ते, सेवारो। Thank you बुवा है।
हजुर, नमस्कार।
धन्यवाद।
हजुर।
कथा सुनाउनु भयो।
हजुर।